नेकपा एमालेका अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली फेरि प्रधानमन्त्री बनेसँगै उहाँको गृहनगर दमकका स्थानीयले दमकमा रोकिएका र अधुरा कामहरू सम्पन्न हुने आशा पलाएको प्रतिक्रिया दिएका छन्। विशेष गरी दमकमा निर्माण भएको दमक बिजनेस टावर सञ्चालन, अधुरै रहेको दमक रवि चिसापानी सडक निर्माणको पूर्णता र दमक नगरपालिका 10, गौरादा नगरपालिका 5 र कमल गाउँपालिका 7 को सङ्गम स्थल रतुवा नदी आसपासमा निर्माण हुने भनिएको 2200 बिघा क्षेत्रफलको औद्योगिक पार्क निर्माणको प्रक्रिया सुरु हुन्छ कि भन्ने आशा पनि पलाएको उनीहरूको प्रतिक्रिया छ। सहकर्मी सुजन गौतमको रिपोर्ट।
आफैले भोट खसालेर पठाएका सांसद मुलुकको प्रधानमन्त्री बनेपछि उहाँका निर्वाचन क्षेत्रवासी अहिले हर्षित छन्। अझ गृहनगरवासीहरू त ओलीलाई बधाई भन्दै शुभकामना पनि व्यक्त गरिरहेका छन्। बधाई र शुभकामना व्यक्त गर्दै गर्दा यहाँका स्थानीय व्यवसायीहरूले नवनियुक्त प्रधानमन्त्री केपी शर्मा ओलीसँग धेरै नै आशा र अपेक्षा रहेको प्रतिक्रिया दिएका छन्। दमक उद्योग वाणिज्य संघका कार्यालय प्रमुख निरज विष्ट।
पक्कै पनि हाम्रो यस क्षेत्रबाटै निर्वाचित भएर जानुभएको हुँदाखेरि यहाँका उद्यमी व्यवसायी लगायत आम जनताहरूले चाहिँ उहाँबाट केही न केही आशा त राख्नु स्वाभाविकै हो। तर पनि अहिलेको जुन आर्थिक मन्दीका कारण सुस्ताएका उद्यमी व्यवसायीहरूमा थुप्रै आशाहरू पलाएका छन्। जस्तै दमकको आर्थिक विकासको लागि विशेषतः यी तिनवटा कुरालाई हामी जोड दिन चाहन्छौँ र सम्भवतः यी कुराहरूले मूर्त रूप पाउने नै छ। जस्तो औद्योगिक करिडोरले मूर्त रूप पाउनुपर्छ, उहाँको पालामा नै सुरु भएको थियो र उहाँको पालामै अहिले जुन प्रधानमन्त्री भएर जानुभएको छ यसले मूर्त रूप पाउनुपर्छ।
दमक उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष राजु खड्काले एमाले अध्यक्ष तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य केपी शर्मा ओली प्रधानमन्त्री बन्दा दमकका उद्यमी व्यवसायी खुसी भएको बताउनुभयो। केपी ओली प्रधानमन्त्री हुँदा सुरु भएको औद्योगिक पार्क निर्माण उहाँ पुनः प्रधानमन्त्री बनेकै बेला सम्पन्न हुनुपर्नेमा उहाँको जोड रहेको छ। यस्तै व्यापारिक टावरको हिसाबले निर्माण सम्पन्न भएको दमक भ्यू टावर कसरी सञ्चालन गर्ने भन्ने विषयमा देखिएको अन्यलता पनि उहाँकै कार्यकालमा हटेर जान्छ भन्नेमा आफू आशावादी रहेको खड्काले बताउनुभयो।
उहाँकै प्रधानमन्त्री भएको अवस्थामा यसै क्षेत्रमा हुँदै गरेको औद्योगिक करिडोर र सम्पन्न भइसकेको भ्यू टावर सम्पन्न त भइसकेको छ, तर त्यसलाई अझै व्यवस्थापन उहाँकै कार्यकालमा हुन सकोस् र यो औद्योगिक करिडोर पनि सम्पन्न हुन सकोस् र उहाँकै कार्यकालमा सुरुवात भएको थियो। अब पुनः प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। अब चाहिँ यो औद्योगिक करिडोर र भ्यू टावरले चाहिँ जुन सम्पन्न भइसकेको छ त्यसलाई चाहिँ सञ्चालनमा ल्याएर एउटा व्यावसायिक हब अथवा के ल्याउँदा हुन्छ, उपयुक्त हुन्छ, त्यसमा चाहिँ उहाँको एकदमै ध्यान जाओस्।
यहाँका व्यवसायीहरू ओली प्रधानमन्त्री बन्दै गर्दा देशमा देखिएको आर्थिक मन्दी र व्यवसायीहरूमा देखिएको चरम नैराश्यतालाई पनि ओली नेतृत्वको सरकारले सम्बोधन गर्ला भन्ने आशा पलाएको बताउँछन्। झापा दमकका औषधि व्यवसायी विवेक बजगाई।
अहिले भर्खरै शपथ लिनुभएको टिमलाई एकदम सफल कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँ एउटा दूरदर्शी व्यक्तित्व हो, उहाँमा एउटा भिजन बोकेको व्यक्तित्व हो। उहाँ प्रधानमन्त्री नियुक्ति हुँदै गर्दाखेरि यो सरकार पनि स्थिर रहोस् भन्ने पनि कामना गर्दछु। र अहिले नेपालमा दिन प्रतिदिन व्यापार व्यवसाय खस्किँदो अवस्थामा रहेकोले गर्दाखेरि त्यो व्यापार व्यवसायलाई कसरी चाहिँ तपाईँको व्यापार व्यवसाय राम्रोसँग चुस्त दुरुस्त पार्न सकिन्छ, त्यो क्षेत्रलाई पनि उहाँले समेट्नुहुन्छ भन्ने ठुलो अपेक्षा राखेको छु। र नेपालमा सबैभन्दा ठुलो कुरो त स्वास्थ्य र शिक्षा जो एक महत्त्वपूर्ण चिजहरू हुन्, त्यो चिजहरूलाई पनि उहाँले एकसाथ यो उहाँको कार्यकालमा अगाडि बढाएर लानुहुन्छ भन्ने पनि एउटा अपेक्षा राखेको छु।
आर्थिक मन्दी, राजनीतिक अस्थिरता लगायतका कारण देखिएको निराशा चिर्नुपर्ने दायित्व यो सरकारलाई छ। त्यति मात्रै होइन, सरकारका अगाडि आन्तरिक राजनीति, अर्थतन्त्रमा देखिएको समस्या समाधानदेखि छिमेकीहरूसँगको सम्बन्ध सन्तुलित राख्ने सम्मका चुनौती छन्। तर ओलीले यी समस्यालाई सन्तुलित ढङ्गले सामना गर्दै समाधान गर्नुहुन्छ भन्ने विश्वास आफूमा रहेको झापा दमकका होटल व्यवसायी मेघनाथ फुइयल बताउनुहुन्छ।
हामी क्षेत्र नम्बर 5 वासी चाहिँ उहाँ प्रधानमन्त्री भएको सुन्दा अत्यन्तै खुसी भएका छौँ। उहाँले चाहिँ हाम्रो क्षेत्र नम्बर 5 लगायत देशभरि नै उत्कृष्ट विकास गरेर नमुनामा पुर्याउनु हुनुहुन्छ। उहाँ सफल व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले दमकलाई त उचाइमै पुर्याउनुहुन्छ, अझै देशलाई पनि उचाइमा पुर्याउनुहुन्छ। उहाँका विकासका गतिहरू अगाडि बढ्नेछन्। उहाँको समृद्ध नेपाल, सुखी नेपालीलाई अझै अगाडि बढाउनु हुनेछ। उहाँको यस कार्यकाललाई चाहिँ म समृद्ध कार्यकालको रूपमा लिन चाहन्छु। उहाँले युवा पलायन र देशमा भइरहेको यो व्यवसाय क्षेत्रमा चाहिँ अहिले एकदम खस्कँदो अवस्था छ, यसलाई पनि सुधार गर्नुहुनेछ हुने अपेक्षा गर्दै उहाँको कार्यकालको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
देशको श्रम शक्तिलाई बाहिर पठाएर मात्रै समस्या समाधान हुन्छ भन्ने जो मान्यता छ त्यसबाट मुक्त भएर देशभित्रै रोजगारीको प्रबन्ध गर्न नयाँ सरकारले सक्ला या नसक्ला। निर्माण व्यवसायको भुक्तानीदेखि दुध किसानले पैसा नपाएको होस् वा सहकारी पीडितको रकम फिर्ताकै सवाल किन नहोस्, त्यसमा सरकारले लिने नीति, कार्यक्रम, कार्यशैलीमा भर पर्नेछ। नयाँ सरकारले मुख्य चुनौती चिर्न र समाधान गर्न सुरु मात्रै गरियो भने यसको आयु बढ्छ, जनताको विश्वास बढ्छ। तर यिनै चुनौतीमा रुमल्लियो भने यो सरकारको आयु खासै लामो पनि नहोला। तर पनि विगतमा सपना देख्नै छाडेका नेपालीहरूलाई बिउझाएर सपना देखाउने नेताको छवि बनाउनु भएका केपी शर्मा ओली सामु सबै देशवासीले धेरै नै आशा भने राखेका छन्। हिमशिखर टेलिभिजनका लागि सुजन गौतमको रिपोर्ट।